म चाहिँ यहाँनिर नानी बोकेर हिँडेको हिँडेकै छु हो। ओके, अब चाहिँ हामीहरू यहाँबाट हिँडेको लगभग 3हरू बज्नै लागेको छ। सो फाइनली यहाँनिर अहिले यहाँनिर हस्पिटल आइपुगिसकेको छौँ हो। यहाँ पछाडि हेर्नुहोस् मान्छे चाहिँ कति चाहिँ छ, कति छैन भिड हो। सो यहाँनिर चाहिँ यहाँ तल झरेछ हो, यहाँनिर पथाङ बहिनी बोक्ने। हेलो गुड मर्निङ सबैजनालाई, स्वागत छ यो बिहानको भ्लगमा। अहिले भने चाहिँ बहिनी लिएर म यहाँनिर गेजिङ हस्पिटल जाँदैछु। बहिनी अलिक बिसन्चो हुनुको कारणले गर्दाखेरि है हामीहरू हस्पिटल जाँदैछ है। नक्कली पोस्ट दिनुहोस् एउटा, नक्कली पोस्ट यस्तो खालको। सो अहिले चाहिँ हामीहरू यहाँबाट अब हिँड्न लागेको। यहाँनिर अहिले यहाँ रोडसम्म चाहिँ भाइले झारेको हो, भाइ चाहिँ उहाँ माथि पुगेको छ हो। अनि त्यहाँदेखि अब चाहिँ हामीहरू यहाँ उपरबाट गाडी आउँदैछ, अब चाहिँ हामीहरू यहाँबाट लागेको। सो आज अब के हुन्छ, बा माथि एडमिटै हुन्छ कि के हुन्छ, अब अहिले चाहिँ दुईजना मात्रै जाँदैछौँ। माथि गएर भरे एडमिट भएछ भने चाहिँ भरे भइहाल्छ। अब के के हुन्छ म तपाईँहरूलाई बताउने छु। सो स्टे ट्युन हेर्दै गर्नुहोस् होला। Bye bye.
Bye.
त्यसको साथसाथैमा मेरो पनि आज यहाँनिर खुट्टा अलिकति एक्सरेहरू गर्नुपर्ने छ, देखाउनु पर्ने छ। सो बा मेरो खुट्टा चाहिँ अब बा भाँचेको हो कि के हो, अब भरे एक्सरे गरेपछि थाहा पाउनेछ हो। सो आज चाहिँ मेरो पनि देखाउनु पर्नेछ यहाँनिर बहिनीको साथसाथमै। सो हेर्दै गर्नुहोस् होला, अब भरे रिपोर्ट आएपछि म तपाईँहरूलाई बताउनेछु। यो पारीको भ्युजहरू पनि एकदम दामी देखिरहेको छ, यहाँ हेर्नुहोस्। ओके गाइस, फाइनली यहाँनिर गेजिङ बजारमा यहाँनिर आइपुगिसकेको छु। 17 बिजोग भएर आइपुग्यौँ यहाँनिर हो। किनभने चाहिँ बहिनीले गाडीमा भमिट गरेर गरेर चाहिँ पुरा बिजोग भयो कि। सो अहिले चाहिँ म यहाँ नानी बोकेर हस्पिटलतर्फतिर जाँदैछु। दिन चाहिँ यहाँ हेर्नुहोस् एकदम दामी भइरहेको छ, घाम लागेर हो। सो अहिले जाँदैछु, यहाँबाट सर्टकट जानुपर्ने हुन्छ, लगभग पुग्न आँटेको छौँ। सो हेर्दै गर्नुहोस् होला। ओके, सो फाइनली यहाँनिर अहिले यहाँनिर हस्पिटल आइपुगिसकेको छौँ हो। यहाँ पछाडि हेर्नुहोस् मान्छे चाहिँ कति चाहिँ छ, कति छैन भिड हो। अनि विशेष गरेर अहिले चाहिँ यहाँ तलबाट बजारबाट आउँदै गर्दाखेरि यहाँ तल नानी बोक्ने एउटा पोथाङ झरी पठाएछ। सो अब ल्याउनु जानु पनि यहाँ बिजोग भयो त, म त नानी बोकेर जानुपर्ने हुन्छ, कहाँ झऱ्यो झऱ्यो हो, अब फेरि ल्याउनु जानु होला अहिले। सो एकछिन यहाँनिर आइपुगिरहेछु। अब यताउता अलिकति भित्र डक्टरलाई चेकअप गर्नु जानुपर्नेछ। सो हेर्दै गर्नुहोस् होला। एकदमै आज सोमबारको दिन यहाँनिर गेजिङ हस्पिटलमा एकदमै ज्यादा भिडभाड। यहाँनिर भित्र चाहिँ खुट्टा टेक्ने ठाउँ छैन। यहाँनिर बहिनी बिमारी बिमारी टाइपको भएर चाहिँ गाडीले माथ्यो होला हो, भमिट गरेर गरेर बिचरा बिजोग अवस्था भयो बहिनीको पनि। है बहिनी हेलो गरिदिनुहोस्, बहिनीको बिजोगको अवस्था भयो यहाँनिर बिमार भएर। ल ओके गाइस, आज चाहिँ मुस्किलले आइपुगेँ हो। अब भरे कसरी लानुपर्ने हो झन्, एडमिट हुन्छ कि। ओके हेर्दै गर्नुहोस् होला। सो यहाँनिर चाहिँ यहाँ तल झरेछ हो, यहाँनिर पथाङ बहिनी बोक्ने। सो माथि हस्पिटलमा चाहिँ नानी छोडिराखेर चाहिँ म यहाँनिर पोथाङ लिन आएको हो। यहाँनिर फाइनली यहाँनिर अघि गाडीबाट जहाँ भेटेको त्यहाँनिर झरिरहेको रहेछ हो। सो अब चाहिँ लिएर जाँदैछु माथि हस्पिटल। सो माथि बहिनी चाहिँ हस्पिटल नै छोडिराखेर आएको। सो हेर्दै गर्नुहोस् होला। अब डक्टरलाई देखाएको छैन, कार्ड बनाएकै छैन, अब कति बेला हो, मान्छे भिड छ अलिअलि होइन। ओएमजी हुन्छ, हेर्दै गर्नुहोस् होला। ए ल एकछिन। सो अहिले चाहिँ हामीहरू यहाँनिर यहाँ हेर्नुहोस्, म नानी बोकेर बसिरहेको छु हो। 23 नम्बरमा छ, यहाँनिर नानी बोकेर बसिरहेको छु, अझै नामै आएको छैन।
ओके, अब चाहिँ हामीहरू यहाँबाट हिँडेको लगभग 3हरू बज्नै लागेको छ। यहाँबाट चाहिँ अब हामीहरू निक्लेर अब भोलि फेरि देन्ताम हस्पिटल लानुपर्ने भएको छ नेबुलाइजको लागि। अहिले यहाँनिर दुईपल्ट गऱ्यौँ, अन्त यताउता दबाईहरू किन्यो हो। सो अब भोलि देन्ताम बजारमा गर्नुपर्नेछ। सो अब चाहिँ हामीले खाजासाजा पनि खाएको छैन, केही पनि गरेको छैन, पुरा भोक पनि लाग्यो हो।
Papa make sauce. Papa, mom sauce खायो नि मोमो खायो।
ल ल हुन्छ, भेटौँ होला। सो फाइनली अब चाहिँ हामीहरू यहाँबाट निक्लेको हो। यहाँनिर अब चाहिँ हामीहरू यहाँबाट निक्लेको गाइस, अब देन्ताममा भेटौँ होला, हेर्दै गर्नुहोस् होला। सो फाइनली अहिले चाहिँ भने म यहाँनिर घरमा पनि आइपुगिसकेको छु। अहिले यहाँनिर आइपुग्दाखेरि चाहिँ 5:30 एबभ भइसकिसकेको छ हो। सो आज अलिकति ज्यादा नै ढिलो भयो। बहिनीलाई यहाँनिर ल्याइसकिसकेको छु। अब दबाईको अलिकति कोर्स गर्नुपर्नेछ, अनि त्यहाँदेखि अब भोलिदेखि हस्पिटल अब लानुपर्नेछ अलिकति बाप्सो गर्नुको लागि। त्यसको लागि यहाँनिर दबाई ल्याइरहेको छ। सो अब भोलि चाहिँ हस्पिटल देन्तामै लानुपर्छ होला। अन्त विशेष गरेर एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ माथि त्यो गेजिङ हस्पिटलमा जाँदाखेरि चाहिँ अहिले पुरा सबै अनलाइन सिस्टम बनाएको रहेछ कि। पहिला अब त्यहाँनिर जाँदाखेरि चाहिँ रेजिस्टर आफ्नो नाम एउटा कार्ड बनाउनुको निम्ति चाहिँ त्यहाँनिर पर गएर लाइनमा बस्नु पर्दैन रहेछ। यतापट्टि चाहिँ फोनबाट यो ABHA अभा भन्ने एउटा एप्स डाउनलोड गर्नु पर्दो रहेछ। अन्त त्यहाँदेखि त्यो एप्सभित्र चाहिँ गएर चाहिँ आफ्नो फोन नम्बरहरू लगाएर अन्त आफ्नो डिटेल्सहरू लगाएर चाहिँ त्यहाँनिर चाहिँ डिटेल्सहरू सबै लगाइसकेपछि चाहिँ एउटा ओटिपी आउँछ। ओटिपी लगाएपछि चाहिँ त्यहाँबाट चाहिँ एउटा रेजिस्ट्रेसन नम्बर आउँदो रहेछ। त्यो रेजिस्ट्रेसन नम्बर चाहिँ लगेर चाहिँ पर त्यो काउन्टरमा दिनुपर्दो रहेछ। अन्त त्यहाँ त्यही मुताबिक चाहिँ हामीलाई कार्ड निकालिदिँदो रहेछ हो। तपाईँहरूलाई चाहिँ यहाँनिर अगाडि नै तपाईँहरूलाई भनिसकेको छु, तपाईँहरू जानुभन्दा अगाडि चाहिँ एउटा एप्स ABHA अभा भन्ने एप्स डाउनलोड गरेर चाहिँ त्यसमा आफ्नो रेजिस्ट्रेसन गरेर तपाईँहरू जानु सक्नुहुनेछ। त्यसो गर्दाखेरि चाहिँ माथि गएर लाइनमा बसेर झिन्झट गर्नु पर्दैन हो। सो अब त्यति नै भन्नु छ। सो अब मेरो भ्लगहरू पनि हेर्दै गर्नुहोस् होला। म चाँडै नै अर्को भ्लग लिएर यहाँहरूमा चाहिँ उपस्थित हुने नै छु। Stay tune, keep supporting, keep loving. Bye guys, stay tune. So मैले हिजो अस्तिको दिन मैले तपाईँहरूलाई यहाँनिर भनेको थिएँ, बहिनीलाई चाहिँ यहाँनिर फेरि देन्ताम हस्पिटल 4-5 दिन यहाँनिर कन्टिन्यू लानुपर्ने हुनुको कारणले गर्दाखेरि चाहिँ अहिले म यहाँनिर बहिनीलाई यहाँनिर हस्पिटल लिएर जाँदैछु हो। सो अहिले चाहिँ यहाँनिर बहिनी र म मात्रै जाँदैछु, बहिनीलाई यहाँ बोकिरहेको छु हो। अब एकैचोटि हस्पिटलमा भेटौँ होला, हेर्दै गर्नुहोस् होला।
Guys, hello guys, hello guys.
म चाहिँ यहाँनिर नानी बोकेर हिँडेको हिँडेकै छु हो। आए हात छुटिनु आँटिसक्यो, बहिनी पक्रिनु मलाई। सो नानी लिएर म चाहिँ यहाँनिर हस्पिटल गएको गएकै छु, अझैसम्म पुगेको छुइनँ हो। अब एकैचोटि हस्पिटल पुगेर भेट्नेछु। सो हेर्नुहोस् यहाँनिर नानी यसरी प्रकारले बोकेर लाँदैछु। बहिनी मलाई पक्रिनु लड्छ। ल अब हस्पिटलमा भेटौँ होला गाइस, हेर्दै गर्नुहोस् होला। सो यहाँनिर फाइनली म यहाँनिर हस्पिटलमा पनि आइपुगिसकेको छु। यहाँनिर चाहिँ बहिनीलाई अहिले यहाँनिर नेबुलाइज गर्दैछु। हेर्नुहोस्, अझै 2-3 दिन गर्नुपर्ने चाहिँ यहाँनिर कन्टिन्युसली हो। सो अहिले चाहिँ आजको दुईपल्ट गर्दै यहाँनिर कन्टिन्युसली अझै 2-3 दिन गराउनु पर्नेछ। सो यहाँनिर चाहिँ अहिले यहाँनिर फर्स्ट आजको यहाँनिर फर्स्ट नेबुलाइज यहाँनिर गरिरहेको छु। सो यो सकेर चाहिँ फेरि अब आधी घन्टा बादमा फेरि एकपल्ट गराएर चाहिँ लग्नुपर्नेछ। सो हेर्दै गर्नुहोस् होला।
मोमो खान आउनुपर्ने हुन्छ।
मोमो खानु जानुपर्ने हुन्छ अरे भन्दैछ यहाँनिर बहिनीले। ओके, अहिले अब यो नेबुलाइज गरिसकेर ल हुन्छ।
अहिले चाहिँ भने म फाइनली यहीँ छु बोर्डमै।
सो अहिले चाहिँ हामीहरू यहाँनिर हस्पिटलबाट हालैमा यहाँनिर आइपुगेर यहाँ अलिकति यो म्याचको यहाँनिर इन्जोय गरिरहेको छु यहाँनिर। सो आज थर्ड डे अनि यहाँनिर फेरि पनि नेबुलाइजेसन गर्नुको लागि यहाँनिर बहिनीलाई ल्याइरहेको छु, यहाँनिर नेबुलाइजेसन गरिरहेको छ हो। आज थर्ड डे भइसकिसकेको छ, कन्टिन्युसली यहाँनिर 5 दिन कुराउनु पर्नेछ हो। यहाँनिर बहिनी अलिकति बिसन्चो हुनुको कारणले गर्दाखेरि अझै पनि अलिक जाति भएको छैन। सो यहाँनिर अहिले हस्पिटलमा अहिले हालैमा आएको यहाँनिर 4:30 भइसकिसकेको छ अहिले बेलुकाको। अब लिएर जानुपर्ने छ यहाँनिर नेबुलाइजेसन गरेर चाहिँ। सो यहाँनिर अलिकति अब 5 दिन कम्प्लिट भइसकेपछि चाहिँ त्यहाँबाट हेरौँ के कसो हुने रहेछ। ओके, हेर्दै गर्नुहोस् होला।